साथीहरू, यो भिडियो हेर्नुभन्दा पहिला म 2 दिन पहिला आफ्नो युट्युब च्यानलमा टिकटोक एकाउन्टलाई प्रोफेसनल मोडमा कसरी लग्ने त्यो भिडियो मैले हालिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो हेरिहाल्नु होला। त्यो भिडियोकै सम्बन्धितमा यो भिडियो मैले तपाईहरुको लागि ल्याएको छु। र यो भिडियोमा तपाईहरुलाई खास चर्चा गर्ने के हो भने तपाईले पनि सोच्नु भएको छ र सामानलाई एडभर्टाइज गरेर इन्कम गर्न चाहनुहुन्छ भने आजको भिडियोमा तपाईहरुलाई सिकाउने छु कि तपाईले सामानलाई एडभर्टाइज कसरी गर्नु पर्यो र सामानलाई एडभर्टाइज गरेर त्यसपछि सामानको प्रोडक्टको हैन लिङ्क आफ्नो भिडियोमा कसरी राख्ने सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने टिकटोक एकाउन्टलाई प्रोफेसनल मोडमा कसरी लग्ने तपाईले प्लिज त्यो भिडियो हेरिहाल्नु होला, त्यसपछि यो भिडियो हेर्नु होला। र तपाईले आफ्नो टिकटोक एकाउन्टलाई प्रोफेसनल मोडमा लग्नु भएको छैन भने पहिला आफ्नो टिकटोक एकाउन्टलाई प्रोफेसनल मोडमा लगिहाल्नु होला, त्यसपछि तपाईहरु यो भिडियोको हेर्नु होला र त्यसपछि तपाईहरु आफ्नो एकाउन्ट टिकटोक एकाउन्टमा यस्तै तरिकाले काम गर्नु होला र गरिसकेपछि त्यसपछि तपाईले पनि आफ्नो टिकटोक एकाउन्टलाई एडभर्टाइज गर्ने कसरी हैन सम्पूर्ण तरिका आज भिडियो सिकाउने छु। र साथीहरू, तपाईहरु मेरो युट्युब च्यानल फर्स्ट टाइम आउनु भएको छ भने प्लिज मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला र लाइक सेयर जरुर गर्नु होला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु कि आफ्नो कुनै सामानलाई एडभर्टाइज कसरी गर्ने हैन र त्यो सामानको लिङ्क कसरी हाल्ने सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु। सो तपाईहरु यदि इच्छुक हुनुहुन्छ हैन सामानलाई एडभर्टाइज गरेर तपाई पैसा इन्कम गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुको मोस्ट इम्पोर्टेन्ट हो साथीहरू हो। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला। सो साथीहरू, म आफ्नो टिकटोक प्रोफाइलमा क्लिक गर्दैछु र टिकटोक एकाउन्टलाई क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्नुहुन्छ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले जो साथीहरू हैन टिकटोकलाई हैन प्रोफेसनल मोडमा राखिसकेको होला भने बिजनेस स्विच आएको होला हैन। यदि जुन साथीले राख्नु भएको होला हुँदैन भने त्यो साथीको बिजनेस स्विच हुँदैन होला है। सो तपाईहरु पहिला टिकटोक एकाउन्टलाई प्रोफेसनल मोडमा राखिहाल्नु होला, त्यसपछि तपाईहरु यो आइडियाले काम गर्नु होला आफ्नो टिकटोक एकाउन्टमा है र त्यसपछि तपाईहरु इन्कम गर्न मजाले सक्नुहुन्छ। सो साथीहरू, म यहाँबाट ब्याक भएँ र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो बक्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू जस्तै कि तपाईहरु कुनै सामानको यो हेर्दै हुनुहुन्छ, मैले एड गरेको छु यो सामानहरूको, मैले यदि एडभर्टाइज गरेँ यो सामानहरू हैन, एडभर्टाइज गरेँ भिडियो बनाएँ भने त्यसपछि सामानहरूको हैन कति कुनै साथीहरूले किन्यो भने हैन त्यसको कमिसन पनि मिल्ने गर्छ, मलाई सब थोक यहीमा दिइरहेको हुन्छ। जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ यो जस्तै यो कोट होइन र यो कोटमा मैले यसलाई एडभर्टाइज गरियो भने मलाई यहाँ सब थोक भनिएको छ, तपाईहरुले थाहा छैन विश्वास लाग्दैन भने यहाँ हेर्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मलाई भन्दैछ तिम्रो हैन 10% कमिसन दिन्छ, अर्न you एउटा सेल भयो भने तिमीलाई 2.99 पर सेल, मतलब 3 रिङ्गेट तिमीलाई एउटा सेल गरिदियो भने 3 रिङ्गेट तिमीलाई दिन्छु। यहाँ कमिसनमा भन्दै 10% कमिसन यहाँ हेर्दै हुन्छ यो कोठामा। र एउटा मैले यसको लागि मैले एउटा भिडियो बनायो भने मलाई 10% कमिसन दिने गर्छ। अब कमिसन दिने गर्छ तर भिडियो मैले बनाउने कसरी हैन, यसलाई एडभर्टाइज गर्ने कसरी तपाईलाई थाहा छ? थाहा छैन भने म तपाईलाई सिकाउने साथीहरू है। सो जस्तै कि यो छन् साथीहरू, यदि तपाईले एउटा हैन यसको स्क्रिनसट खिच्दा पनि हुन्छ, यस्तो स्क्रिनसट खिचिहाल्नु होला। त्यसपछि साथीहरू तपाईहरु स्क्रिनसट खिचिसकेपछि साथीहरू तपाईहरु ब्याक हुनु होला। ब्याक भइसकेपछि साथीहरू एउटा तपाईहरु यहाँ एउटा सिम्पल एउटा भिडियो क्रिएसनमा जानु होला र भिडियो क्रिएसनमा गइसकेपछि साथीहरू तपाईहरु यहाँ जति सेकेन्डको 1 मिनटको हुन्छ या 15 सेकेन्डको वा 45 सेकेन्डको जति सेकेन्डको भिडियो एउटा एडभर्टाइज गर्न सक्नुहुन्छ त्यो सामान त्यसको तपाईहरु के गर्नु होला, एडभर्टाइज गर्नु होला। जस्तै कि मैले एउटा भिडियो सिलेक्ट गर्दैछु कुनै है। जस्तै कि साथीहरू मैले एउटा कुनै सामानको यो त भिडियो मैले एडभर्टाइज गरेको भिडियो होइन, तर पनि मैले एउटा भिडियो बनाएको छु। तपाईले मान्नुहोस् कि यो सामानको एडभर्टाइज गरेको छ है र यो सामानको एडभर्टाइज गरेको छ भने अब त्यो सामानमा तपाईहरु के गर्नु होला हैन, त्यो सामान मैले किन स्क्रिनसट खिचेँ भने यसलाई तपाईले ब्याक हुनु होला। भइसकेपछि साथीहरू अब तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, जस्तै कि मैले एउटा सामानको कुनै एउटा सामानको एडभर्टाइज गरेको छु हैन र एडभर्टाइज गरेको छु भने तपाईहरु यहाँ एडिटिङमा क्लिक गर्नु होला। गरिसकेपछि साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरु यहाँ यस्तोमा सिलेक्ट गर्नु होला, ओभरलेमा क्लिक गर्नु होला र मैले जुन सामानको फोटो खिचेको छु यो सामानको फोटो तपाईहरु क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यसलाई क्रप गरेर तपाईले हैन जति चाहनुहुन्छ त्यति राख्न सक्नुहुन्छ है। यति राखेर सेभ गरिदिनु होला र कतै कतै तपाईले राखिदिनु होला है।
यति तपाईहरु जति कि मान्छेले हेर्न पाओस् यति मैले लगाइसकेको छु। अब यसलाई फुल गरिदिनु होला। गरिसकेको साथीहरु तपाईहरु यहाँबाट नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेको साथीहरु तपाईहरुको यो सामानको प्रोडक्ट लगिसकेको छ। अब त्यो सामानको लिङ्क कसरी हाल्ने भने तपाईहरु यहाँ हेर्नुहुन्छ एड लिङ्क, त्यो एड लिङ्कमा क्लिक गर्नु होला। यहाँ प्रोडक्ट हेर्नुहुन्छ, प्रोडक्टमा क्लिक गर्नु होला। गरिसकेको साथीहरु तपाईहरु कुन सामान, जस्तै कि यो सामानको हैन तपाईले एडभर्टाइज गरिनु भएको छ भने यो सामानको एड लिङ्कमा क्लिक गरिदिनु होला। अब एड लिङ्क गरिदिनु भयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्दै हुनुहुन्छ तपाईहरुको एडमा आइसकेको छ र योबाट एड गरिदिनु होला। अब गरिसकेको साथीहरु यहाँ हेर्दै हुनुहुन्छ आइसकेको छ नि तपाईको सामानको मेन्स ब्लेजर पोल आएको छ नि र यो लिङ्क एड भइसकेको छ। अब एड भइसकेको साथीहरु तपाईहरु यहाँ केही आफ्नो डिस्क्रिप्सनमा तपाईहरु एडभर्टाइज गर्नुभएको छ भने केही जे जे हुन्छ त्यो लेखिदिनु होला। र लेखिसकेको साथीहरु तपाईहरु के गर्नु होला, पोस्ट गरिदिनु होला। पोस्ट गरिसकेको साथीहरु त्यो सामान त्यो भिडियोको लिङ्क तपाईहरुको त्यो सामानमा हेराउँछ। जस्तै कि साथीहरु तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ एउटा मान्छेले के गर्नु एडभर्टाइज गरिरहेको छ र एडभर्टाइज गरिरहेको छ भने उसकोमा हेर्दै हुनुहुन्छ यहाँ बायो बिफोर is run आउटमा हेर्दै हुनुहुन्छ एउटा लिङ्क हालेको छ, त्यो लिङ्क हेर्दै हुनुहुन्छ। र यदि तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभयो, मैले तपाईँलाई प्रुफ हेर्दैछु र यदि मैले त्यो लिङ्कमा क्लिक गरेँ भने यहाँ हेर्दै हुनुहुन्छ जुन सामानको एडभर्टाइज गरेको छ त्यो सामानको प्रोडक्ट हेराइरहेको छ। र यदि एउटा साथीले कुनै साथीले यहाँबाट बाई गर्यो भने उसलाई कति दिन्छ, अर्न उसलाई कति दिन्छ, 4.68 पर सेलमा दिन्छ, कमिसन दिन्छ, 26% कमिसन दिने गर्छ उसलाई, बुझ्नुभयो। यदि मैले गरेँ भने मलाई पनि 4.68 पर सामानमा हैन मलाई कमिसन भेट्ने गर्छ। सो बुझ्नुभयो साथीहरू।
सो साथीहरू म तपाईलाई सम्पूर्ण तरिका सिकाइसकेको छु कसरी आफ्नो टिकटोक एकाउन्टबाट एडभर्टाइज गरेर सामानहरू कसरी एडभर्टाइज गरेर तपाईहरु पनि अर्निङ गर्न सक्नुहुन्छ। र साथीहरू मैले जुन भिडियोमा तपाईलाई हेराएँ त्यो भिडियो खासमा मैले कुनै सामानको प्रोडक्टको एडभर्टाइज गरेको थिएन, जस्ट मैले एउटा सङको हैन लिपसिङ गरेको थियो, त्यही भएर यस्तो हेराइरहेको थियो। यदि तपाईले हैन कुनै सामानको एडभर्टाइज गर्नु चाहनुभयो भने एडभर्टाइज गर्नुहोला र त्यसपछि त्यो सामानको कस्तो छ, के छ, कस्तो छ, प्रमोसन कस्तो छ, सम्पूर्ण तरिका तपाईले भन्नुपर्छ, भन्नुहोला। र कसरी मैले एडिटिङ गरेको थिएँ तब त्यो भिडियोको हैन त्यस्तै तरिकाले त्यो फोटोको स्क्रिनसट तपाईले हैन एडिटिङ गरेर राख्नु पर्यो। र बायोमा हैन तपाईले के गर्नुहोला, पोस्ट गर्नुभन्दा पहिला बायोमा जुन सामानको तपाईले हैन एडभर्टाइज गर्नुभएको थियो त्यो सामानको लिङ्क हाल्नुहोला। हालिसकेपछि त्यसमा तपाईले पुनः पोस्ट गर्नुहोला। र साथीहरू यदि एउटा सामानले किन्यो भने तपाईको कमिसन कति दिने गर्छ त्यो सब थोक निर्धारण हुन्छ, त्यहीँ लेखेको हुन्छ। र त्यसपछि कुनै साथीले कुनै अडियन्सले किन्नुभयो भने तपाईलाई त्यो अनुसारको कमिसन तपाईलाई दिने गर्छ कम्पनीले, बुझ्नुभयो। र मलाई लाग्दैन साथी यो एभाइलेबल नेपालमा होला, यदि छ भने झन् राम्रो यस्तै तरिकाले गर्नुहोला, ट्राई गर्नुहोला। छैन भने त अब केही भन्नै सक्दैन साथीहरू, किनकि म हाल मलेसियामा भएको कारणले गर्दा यहाँ धेरै साथीहरू यस्तै गरेर एडभर्टाइज गरेर इन्कम गरिरहेछ भने त्यही भएर मैले तपाईँहरूलाई सिकाउन कोसिस गरेँ। र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई अन्तसम्म हेर्नुभयो भने त्यसको लागि धन्यवाद छ र भिडियो लाइक सेयर जरुर गर्नुहोला। र मेरो युट्युब च्यानलमा फर्स्ट टाइम तपाईँहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा।